नेपालमा प्रथम पटक क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैंक कुन हो? Himalayan bank, Himalayan bank. राष्ट्र बैंकले कहिले सर्वप्रथम नोट प्रकाशन गरेको थियो? विक्रम सम्वत 2016 साल फागुन 7 गतेदेखि। विक्रम सम्वत 2016 साल फागुन 7 गते। नेपालमा प्रथम पटक डेबिट कार्ड प्रचलनमा ल्याउने बैंक कुन हो? Everest bank, Everest bank. सदर मुलुकी खानाले प्रकाशन गरेको नोटलाई के भन्ने गरिन्थ्यो? Old print, old print. नेपालमा प्रथम पटक KIOSK मेसिनबाट सेवा दिने बैंक कुन हो? Everest bank, Everest bank. राष्ट्र बैंकले प्रकाशन गरेको नोटलाई के भन्ने गरिन्थ्यो? New print, new print. Banking सेवा रोबोटबाट सुरु गर्ने पहिलो नेपाली बैंक कुन हो? SBI bank, SBI bank. राष्ट्र बैंकले प्रथम पटक बैंक नोट जारी गर्दा सो नोटहरूमा कसले हस्ताक्षर गरेका थिए? Himalaya Shamsher, Himalaya Shamsher. Multi currency card प्रयोग गर्ने पहिलो नेपाली बैंक कुन हो? Century Commercial Bank, Century Commercial Bank. राष्ट्र बैंकले सर्वप्रथम कहिले रु 1000 को बैंक नोट प्रकाशन गरेको थियो? विक्रम सम्वत 2026 साल पौष 13 गते। विक्रम सम्वत 2026 साल पौष 13 गते। राष्ट्र बैंकले सर्वप्रथम कहिले रु 500 को बैंक नोट प्रकाशन गरेको थियो? विक्रम सम्वत 2028 साल जेठ 24 गते। विक्रम सम्वत 2028 साल जेठ 24 गते। SMS mobile banking सेवा सुरु गर्ने पहिलो नेपाली बैंक कुन हो? Century Commercial Bank, Century Commercial Bank. राष्ट्र बैंकले सर्वप्रथम रु 1000 को बैंक नोट प्रकाशन गर्दा सो नोटमा कसले हस्ताक्षर गरेका थिए? यादव प्रसाद पन्त, यादव प्रसाद पन्त। इन्टरनेट बैंकिङ सेवा सुरु गर्ने पहिलो नेपाली बैंक कुन हो? कुमारी बैंक, कुमारी बैंक। राष्ट्र बैंकले सर्वप्रथम रु 500 को बैंक नोट प्रकाशन गर्दा सो नोटमा कसले हस्ताक्षर गरेका थिए? यादव प्रसाद पन्त, यादव प्रसाद पन्त। टेलिफोन बैंकिङ सेवा सुरु गर्ने पहिलो नेपाली बैंक कुन हो? Himalayan bank, Himalayan bank. राष्ट्र बैंकले सर्वप्रथम कहिले रु 50 को बैंक नोट प्रकाशन गरेको थियो? विक्रम सम्वत 2034 साल वैशाख 14 गते। विक्रम सम्वत 2034 साल वैशाख 14 गते। नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक कुन हो? Lumbini Bank Limited, Lumbini Bank Limited. राष्ट्र बैंकले सर्वप्रथम रु 50 को बैंक नोट प्रकाशन गर्दा सो बैंक नोटमा कसले हस्ताक्षर गरेको थियो? कुलशेखर शर्मा, कुलशेखर शर्मा। नेपालमा सबैभन्दा पछि स्थापना भएको वाणिज्य बैंक कुन हो? Lumbini Bank Limited, Lumbini Bank Limited. राष्ट्र बैंकले सर्वप्रथम कहिले रु 2 को बैंक नोट प्रकाशन गरेको थियो? विक्रम सम्वत 2038 साल वैशाख 14 गते। विक्रम सम्वत 2038 साल वैशाख 14 गते। राष्ट्र बैंकले सर्वप्रथम रु 2 को बैंक नोट प्रकाशन गर्दा सो बैंक नोटमा कसले हस्ताक्षर गरेका थिए? कल्याण विक्रम अधिकारी, कल्याण विक्रम अधिकारी। राष्ट्र बैंकले सर्वप्रथम कहिले रु 20 को नोट प्रकाशन गरेको थियो? विक्रम सम्वत 2039 साल कार्तिक 22 गते। विक्रम सम्वत 2039 साल कार्तिक 22 गते। राष्ट्र बैंकले सर्वप्रथम रु 20 को बैंक नोट प्रकाशन गर्दा सो बैंक नोटमा कसले हस्ताक्षर गरेका थिए? कल्याण विक्रम अधिकारी, कल्याण विक्रम अधिकारी। राष्ट्र बैंकले सर्वप्रथम कहिले रु 250 को बैंक नोट प्रकाशन गरेको थियो? विक्रम सम्वत 2053 साल चैत्र 28 गते। विक्रम सम्वत 2053 साल चैत्र 28 गते। राष्ट्र बैंकले सर्वप्रथम रु 250 को बैंक नोट प्रकाशन गर्दा सो बैंक नोटमा कसले हस्ताक्षर गरेका थिए? सत्येन्द्र प्यारा श्रेष्ठ, सत्येन्द्र प्यारा श्रेष्ठ। राष्ट्र बैंकले सर्वप्रथम कहिले रु 25 को बैंक नोट प्रकाशन गरेको थियो? विक्रम सम्वत 2053 साल चैत्र 29 गते।
विक्रम सम्वत 2053 साल चैत्र 29 गते। राष्ट्र बैंकले सर्वप्रथम रु 25 को बैंकनोट प्रकाशन गर्दा सो बैंकनोटमा कसले हस्ताक्षर गरेका थिए? सत्येन्द्र प्यारा श्रेष्ठ। सत्येन्द्र प्यारा श्रेष्ठ। राष्ट्र बैंकले प्रकाशन गरेको रु 1 को बैंकनोटमा कुन जनावर राखिएको थियो? हरिण र मृग। हरिण र मृग। राष्ट्र बैंकले प्रकाशन गरेको रु 5 को बैंकनोटमा कुन जनावर राखिएको थियो? चौरी गाई, भाले याक र पोथी नाग। चौरी गाई, भाले याक र पोथी नाग। राष्ट्र बैंकले प्रकाशन गरेको रु 10 को बैंकनोटमा कुन जनावर राखिएको थियो? कृष्णसार। कृष्णसार। राष्ट्र बैंकले प्रकाशन गरेको रु 20 को बैंकनोटमा कुन जनावर राखिएको थियो? जरायो। जरायो। राष्ट्र बैंकले प्रकाशन गरेको रु 25 को बैंकनोटमा कुन जनावर राखिएको थियो? गाई। गाई। राष्ट्र बैंकले प्रकाशन गरेको रु 50 को बैंकनोटमा कुन जनावर राखिएको थियो? जङ्गली भेडा र डाँफे मुनाल। जङ्गली भेडा र डाँफे मुनाल। राष्ट्र बैंकले प्रकाशन गरेको रु 2 को बैंकनोटमा कुन जनावर राखिएको थियो? चितुवा। चितुवा। राष्ट्र बैंकले प्रकाशन गरेको रु 250 को बैंकनोटमा कुन जनावर राखिएको थियो? गाई। गाई। राष्ट्र बैंकले प्रकाशन गरेको रु 500 को बैंकनोटमा कुन जनावर राखिएको थियो? युगल पाटे बाघ। युगल पाटे बाघ। युगल पाटे बाघ। राष्ट्र बैंकले प्रकाशन गरेको रु 1000 को बैंकनोटमा कुन जनावर राखिएको थियो? दारा भएको भाले हात्ती। दारा भएको भाले हात्ती। राष्ट्र बैंकले एकपटक प्रकाशन गरिसकेपछि कुन नोट पुनः प्रकाशन गरेन? रु 25। रु 25। राष्ट्र बैंकले एकपटक प्रकाशन गरेपछि कुन नोट पुनः प्रकाशन गरेन? रु 250। रु 250। सदर मुलुकी खानाले प्रथम पटक विक्रम सम्वत 2002 साल असोज 1 मा बैंकनोट प्रकाशन गर्दा कतिवटा दरका बैंकनोट प्रकाशन गरेको थियो? तीनवटा। तीनवटा। सदर मुलुकी खानाले प्रथम पटक विक्रम सम्वत 2002 साल असोज 1 मा बैंकनोट प्रकाशन गर्दा कुन दरका बैंकनोट प्रकाशन गरेको थियो? रु 5, रु 10 र रु 100 गरी तीनवटा दरका। रु 5, रु 10 र रु 100। सदर मुलुकी खानाले प्रथम पटक विक्रम सम्वत 2002 साल असोज 1 मा बैंकनोट प्रकाशन गर्दा रु 5 दरका बैंकनोट कति सङ्ख्यामा प्रकाशन गरेको थियो? 2 लाख थान। 2 लाख थान। सदर मुलुकी खानाले प्रथम पटक विक्रम सम्वत 2002 साल असोज 1 मा बैंकनोट प्रकाशन गर्दा रु 100 दरका बैंकनोट कति सङ्ख्यामा प्रकाशन गरेको थियो? 500,000 थान। 500,000 थान। राष्ट्र बैंकले प्रकाशन गरेको रु 100 को बैंकनोटमा कुन जनावर राखिएको थियो? गैंडा। गैंडा। सदर मुलुकी खानाले प्रथम पटक विक्रम सम्वत 2002 साल असोज 1 मा बैंकनोट प्रकाशन गर्दा रु 10 दरका बैंकनोट कति सङ्ख्यामा प्रकाशन गरेको थियो? 1 लाख थान। 1 लाख थान। नेपाल राष्ट्र बैंकले कुन कुन दरका नोटहरू वास्तविक मूल्यभन्दा प्रकाशन लागत बढी भएकाले यी नोटहरू प्रकाशन नगरी यसको सट्टामा सिक्का प्रकाशन गर्न थालेको छ? रु 1 र रु 2। रु 1 र रु 2। नेपालमा सर्वप्रथम रु 2 को बैंकनोट कहिले प्रकाशन गरिएको थियो? विक्रम सम्वत 2038 साल वैशाख 14 गते। विक्रम सम्वत 2038 साल वैशाख 14 गते। नेपालमा सर्वप्रथम रु 2 को बैंकनोट कुन निकायले प्रकाशन गरेको थियो? राष्ट्र बैंक। राष्ट्र बैंक। नेपालमा सर्वप्रथम रु 10 को बैंकनोट कहिले प्रकाशन गरिएको थियो? विक्रम सम्वत 2002 साल असोज 1 गते। विक्रम सम्वत 2002 साल असोज 1 गते।
नेपालमा सर्वप्रथम रु 2 को ब्याङ्क नोट कुन निकायले प्रकाशन गरेको थियो? सदर मुलुकी खाना, सदर मुलुकी खाना। नेपालमा सर्वप्रथम रु 1 को ब्याङ्क नोट कहिले प्रकाशन गरिएको थियो? विक्रम सम्वत 2008 साल माघ 10 गते। विक्रम सम्वत 2008 साल माघ 10 गते। नेपालमा सर्वप्रथम रु 1 को ब्याङ्क नोट कुन निकायले प्रकाशन गरेको थियो? सदर मुलुकी खाना, सदर मुलुकी खाना। नेपालमा सर्वप्रथम रु 5 को ब्याङ्क नोट कहिले प्रकाशन गरिएको थियो? विक्रम सम्वत 2002 साल असोज 1 गते। विक्रम सम्वत 2002 साल असोज 1 गते। नेपालमा सर्वप्रथम रु 5 को ब्याङ्क नोट कुन निकायले प्रकाशन गरेको थियो? सदर मुलुकी खाना, सदर मुलुकी खाना। सदर मुलुकी खानाले प्रकाशन गरेको ब्याङ्क नोटमा जम्मा कति जनाले हस्ताक्षर गरेका थिए? 3 जना, 3 जना। नेपालमा सदर मुलुकी खानाले प्रकाशन गरेको ब्याङ्क नोटमा हस्ताक्षर गर्ने पहिलो खजान्ची को थिए? जनकराज पाण्डे, जनकराज पाण्डे। नेपालमा सदर मुलुकी खानाले प्रकाशन गरेको ब्याङ्क नोटमा हस्ताक्षर गर्ने दोस्रो खजान्ची को थिए? भरतराज पाण्डे, भरतराज पाण्डे। नेपालमा सदर मुलुकी खानाले प्रकाशन गरेको ब्याङ्क नोटमा हस्ताक्षर गर्ने तेस्रो वा अन्तिम खजान्ची को थिए? नरेन्द्रराज पाण्डे, नरेन्द्रराज पाण्डे। सदर मुलुकी खानाले जम्मा कतिवटा दरका ब्याङ्क नोट प्रकाशन गरेको थियो? चारवटा, चारवटा। सदर मुलुकी खानाले जम्मा कुन कुन दरका ब्याङ्क नोट प्रकाशन गरेको थियो? रु 1, रु 5, रु 10 र रु 100। रु 1, रु 5, रु 10 र रु 100। कुन निकायले प्रकाशन गरेको मुद्रालाई मोरु भन्ने गरिन्थ्यो? सदर मुलुकी खाना, सदर मुलुकी खाना। नेपालमा हालसम्म कतिवटा दरका ब्याङ्क नोट जारी भइसकेका छन्? 11वटा, 11वटा। नेपाली ब्याङ्क नोटमा तस्बिर अङ्कित हुने प्रथम राजा को थिए? त्रिभुवन शाह, त्रिभुवन शाह। नेपाली ब्याङ्क नोटमा तस्बिर अङ्कित हुने दोस्रो राजा को थिए? महेन्द्र शाह, महेन्द्र शाह। नेपाली ब्याङ्क नोटमा तस्बिर अङ्कित हुने तेस्रो राजा को थिए? वीरेन्द्र शाह, वीरेन्द्र शाह। नेपाली ब्याङ्क नोटमा तस्बिर अङ्कित हुने चौथो राजा को थिए? ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाह।